दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टी बनेर गएकी सुकुमायाले आफ्नो हक अधिकार र भूपेन्द्रको नाउँमा रहेको सारा सम्पत्ति आफूले आधा लिएर छाड्ने निर्णय गरे पश्चात यति बेला भने भुवन टाउको समातेर बसेका छन्। हो साथीहरू, अब यसै मौका छोपी यति बेला श्रेयाले पनि आफ्ना श्रीमान भुवनलाई अब कडा जवाफ दिएकी छिन् भने अब बल्ल आँखा खुले होइन, चाँडोभन्दा चाँडो अब सारा भूपेन्द्रको नाउँमा भएको सम्पत्ति मेरो नाउँमा गराइदेऊ, होइन भने सबै भुन्टीले लिएर जान्छ अनि हेरेको हेरै भएर खाली हात यानि कि यस घरबाट निस्केर जाउलाउ भनेर भनेकी हुन्छन्। हो साथीहरू, यति बेला अब भुवन केही पनि बोल्न सकिरहेको अवस्था छैनन् भनी आफ्नै यानि कि सुकुमाया त्यस घरमा प्रवेश गरे पश्चात अब भूपेन्द्रको सारा परिवार पनि अब निकै तनाव र चिन्तामा रहेका छन्। हो साथीहरू, अब भने भुन्टी र सुकुमाया मिलेर चाँडोभन्दा चाँडो अब भूपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद गरी त्यस घरमा यानि कि आफ्नो हक र अधिकार लिएर अब भुन्टी त्यस घरलाई सदाका लागि छाड्ने निर्णय गरेका छन् भने अब यस्तो निर्णयले सारा परिवार पनि अचम्म र चकित परेका छन् र भुन्टी नभई सुकुमाया हो भन्ने कुराको अनुमानसम्म लगाउन सकेका छैनन् त्यस परिवारले भनी यति बेला अब टोकलेले भनी आफ्नी बहिनी भुन्टी नभई सुकुमाया हो भन्ने कुरा थाहा पाइसकेका छन्। हो साथीहरू, अब बाटोमा यसै पनि अब भुन्टी त्यस घरमा नबस्ने भएपछि अब टोकलेसँग जाउँदै अब यहाँ बसेर केही पनि फाइदा छैन र अब यसरी उनीहरूले सोचे भन्दा अगाडि नै यता सुकुमाया र भुन्टी मिलेर आफ्नो कदम अगाडि बढाइसकेका छन्। हो साथीहरू, अब यसरी भुन्टी यानि कि भुन्टीले आफ्नो हक अधिकार त्यहाँ भिख मागे जसरी मागेर पक्कै पनि ती परिवारले सहज तरिकाले दिनेवाला छैनन् भन्ने कुरा सुकुमायाले पहिले नै अनुमान लगाइसकेकी छिन् र अब यता वकिलसँग सारा कुरा र भुन्टीको जीवनमा घटेका सारा कुराहरू गरे पश्चात मात्र अब सुकुमाया त्यहाँ भुन्टीको रूपमा प्रवेश गरेकी थिइन् भनी यति बेला भूपेन्द्रका ती परिवारलाई यति अनुमानसम्म लगाउन सकेका छैनन् कि सुकुमाया कतिसम्म चलाक छिन् भन्ने कुरा। र अब पक्कै पनि सुकुमायाले भुन्टीलाई आफूले पाउने न्याय दिलाएर मात्र र अब चाँडोभन्दा चाँडो भूपेन्द्र र भुन्टीको सम्बन्ध विच्छेद गराएर अब भुन्टीलाई आफ्नो बाटो लगाउने छिन् भन्ने कुराको अनुमान लगाउन सकिन्छ। हो साथीहरू, अब यति बेला आफ्नी मितिनी सुकुमायाको साथ सपोर्ट पाएपछि भुन्टी पनि निकै खुसी र अब सुकुमायाले जे निर्णय गर्छिन् त्यही कुरामा सहमति छिन्। हो साथीहरू, अब भने यो भुन्टी भागले कस्तो मोड लिएला त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ? हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु।